ओहो धनवीर काजी, होइन हतारिँदै कता हिँड्नुभयो ईश्वरको कृपाले?
म जहाँ जाँदा तिमीलाई के चासो? तिमीलाई के चासो?
होइन धनवीर काजी, के भयो? किन यसरी जङ्गिया आज? कि आज पनि सन्चो छैन ईश्वरको कृपाले? अझै सन्चो नभए भएदेखि म एकचोटि फेरि फुकिदिउँला ईश्वरको कृपाले।
पर्दैन पर्दैन, परेको छैन, छोड, म जान्छु।
पर्ख्नु न काजी साहब, साँच्ची अस्ति हजुर कतार जान्छु भनेर भन्नुभएको थियो, ईश्वरको कृपाले पुगेर आइसक्नुभयो।
होइन, म यो उमेरमा के गर्न जानु कतार? ए पण्डित, तिम्रो साँच्चीकै खुस्क्यो कि क्या हो? छोड, मलाई जान हतार भयो भने क्या?
अनि कहाँ जान हतार भयो भन्नुभयो काजी साहबले?
मेरो काममा जान हतार भयो।
ए, काममा जान हतार पो भनेर भन्नुभएको? यता सुन्नु न, अस्ति म हजुरको घरमा गएको थिएँ ईश्वरको कृपाले, बुहारी मात्रै रहेछिन्, हजुरसँग त भेटै भएन। नारायण नारायण।
मलाई भेट्नु पर्ने के काम थियो र भन?
काम त खासै केही थिएन, त्यही सन्चो भयो कि भएन भनेर यसो भेट्न गएको थिएँ।
हे पण्डित, तिमी खालि उल्टो उल्टो मात्रै कुरा किन गर्छौ? म कहिले बिरामी भएको थियो र सन्चो हुनलाई? फेरि घरमा गएर पनि बुहारीलाई त्यही भन्यो होला होइन?
सोध्न त सोधेको थिएँ नि, अब बुवा हजुरले त्यस्तो केही भन्नुभएको छैन भनेर भनिन् बुहारीले, अनि फर्केर आएँ नि ईश्वरको कृपाले।
तिमी के भएको ए पण्डित? अब घरमा गएर नि भन्न भ्याइसक्यौ, अब के भन्लिन् बुहारीले?
के भन्नु नि धनवीर काजी, आफूलाई सन्चो नभएको कुरा पनि घरमा गर्नु भएन भनेर बुहारी त रिसाउँदै थिइन् ईश्वरको कृपाले।
कस्ता पण्डित रहेछ रहनु पनि भने। छोड।
ए हजुर, यता सुन्नुहोस् न।
के हो भन?
आज म बजारतिर जाउँ भनेको।
अनि तँ बजार जान मैले के गर्नु पर्छ?
मलाई अलिकति पैसा चाहिएको थियो।
किन चाहियो तँलाई पैसा?
किन हुनु नि, एक दुई जोर कपडा किनौँ कि भनेर नि। सधैँभरि एक जोर मात्रै लुगा लाएर कति बस्नु नि? अनि हजुरलाई अलिकति अप्ठ्यारो लाग्दैन सधैँभरि आफ्नो बुढीले यस्तो थोत्रो कपडा जहिले लगाइराख्दाखेरि?
के को अप्ठ्यारो? छैन मसित पैसा। फेरि आजै किन जानु पर्यो बजार? न दसैँ न तिहार, केलाई किन्नु पर्यो कपडा? फेरि लगाएकै छेस क्यारे त, नाङ्गै बसेकी त छैनस्।
होइन, हजुरले कस्तो कुरा गरिसकेको? फेर्ने कपडै छैन, सधैँभरि एउटै लुगा लाएर कति बस्नु? उहाँ पनि सबैले धनवीर काजीको बुहारी भन्छन्। पलारको दिदी नि आज बजार जाने रे, म पनि आजै जान्छु। मलाई जसरी भए नि पैसा चाहिन्छ आज।
मसँग पैसा छैन भने तैँले सुन्दिनस् कि के हो? गए जा नगए जा, मलाई केही मतलब छैन।
उहाँ भने गाउँभरि म काजीको छोरा हो भनेर फुर्ती लाउँदै हिँडिसिन्छ। घरमा आफ्नो श्रीमतीलाई एक जोर लुगा किन्ने पैसा दिछौ न भने पनि पैसा छैन भन्छिन्छ। यस्ता पनि काजीका छोरा रे।
कहाँ गएको हो? यस बेला चाहिँ आउँदैन कि? हिजो बेलुका भात खाएको भाँडा यस बेला माझ्दैछ। भाँडा पनि चिप्लिएर फेरि के हो? कुचिएला भन्न डर, यही भएको भाँडा पनि कुचिएला भन्न डर।
बुढो मान्छे अब नगरी पनि भएन। छोरो एउटा कहाँ गएको हो कहाँ गएको, अहिलेसम्म आउँदैन। बुढी माइत गएकी अहिलेसम्म फर्किने नाम पनि लिन्न। के गर्नु यो म बुढालाई? होइन अमर, त कहाँ गएर आएको?
गाउँतिर अलिकति काम थियो, त्यही भएर डुलेर आएको बा।
डुलेर मात्रै हुन्छ, काम गर्न परेन भने?
परो बा, म त्यही कामको लागि गएको थिएँ।
अनि पाइस् त काम? हेर छोरा, मैले भनेको मान्छस् भने सानोतिनो व्यापार गर। बरु सुन्न, तेरा साथीहरू छैनन्, यसो ऋण दिइहाल्छन् कि।
खोइ को छ र बा त्यस्ता साथीहरू मेरो?
अब दुवै बाउ छोरा यसरी बसेर त हुँदैन, होइन भन् त?
त्यो त हो नि बा, तर मैले त केही सोच्नै सकेको छैन।
अब के गर्ने त छोरा? बिहान बेलुका भात खानै पर्यो, नुन तेल ल्याउनै पर्यो, मसित पैसा छैन, तेरो कमाइ छैन, अनि कसरी घर खर्च चल्छ भन् त?
जे गर्नुपर्छ मै गर्छु, पैसा खोज्छु, जागिर खोज्छु, केही न केही त होला नि।
केही होला मात्रै भनेर कोसिस गरेन भने त केही पनि हुँदैन छोरा।
कोसिस त गरिरहेकै छु बा, कतैबाट केही हुँदैन।
ए ल ल, मैले भने त बुझिस् होला नि।
बुझेँ बा, बुझेँ।
यो ज्वालाले पो फोन गरेको रहेछ। हेलो,
ए रानी, तिमी कहाँ छौ?
किन र? म बजारतिर छु, केही काम छ र?
ए त्यही भएर त फोन गरेको नि, एकचोटि मलाई भेट त।
ज्वालाजी, तपाईँ कता हुनुहुन्छ अहिले?
म विनोदको घरतिर जाने बाटोमा छु, तिमीसित जरुरी कुरा गर्नु छ।
ए ल, म त्यहीँ आउँछु।
ल। ए ल आयो, बस।
ल भन्नुहोस्, कुरा के हो?
त्यो अस्ति को केटाले काम गर्न दिएन भन्दै थियौ नि?
त्यो मान्छे को रहेछ थाहा भयो त?
अँ थाहा भयो। आज त्यसलाई भेटेर राम्रोसँग सम्झाएका छौँ।
ए हो, राम्रो भएछ। अब काम गरे हुन्छ होइन त?
हो, अब जति सक्दो काम छिटो गर्नु पर्यो।
ठिक छ, सम्झिनुहोस्, काम भयो। पैसा तयार गरेर राख्न लाउनुहोस्।
तिमी पैसाको चिन्तै नगर न, पैसा तयारी छ।
ल ठिक छ, त्यसो भए म काम सुरु गर्छु।
ल हुन्छ, ल जाउँ। ल हिँड।
होइन हजुर कहाँ बेपत्ता भइसकेको? खाना पाकेर पनि सेलाइसक्यो, बेलैमा आएर खाना खाइसकेको भए त मैले घरधन्दा सकाउन पाउँथेँ नि। हिँड्छौ खाना खान जाउँ।
मैले बाहिर खाएर आइसी, तैँले पकाएको खाना तैँ खाजा।
होइन हजुर सधैँभरि मसँग किन यसरी रिसाइसिन्छ? मैले के भनेर हजुरलाई त्यस्तो नचाहिने कुरो? खाना खान जाउँ हिँडेछौ त भनेको हो नि मैले।
मैले भनेको कुरा तैँले बुझिनस्? मैले बाहिर खाएर आएँ भनेर भने सुनिनस्? मलाई बढी किचकिच गरेर मन पर्दैन। अनि बुवा हजुर कहाँ जानुभयो नि?
खाना खाएर बाहिर निस्किसकेको छ,
कहाँ जान्छु भन्नु भएन?
एकछिन गाउँतिर गएर आउँछु भनेर निस्किस्या हो। होइन मैले के गल्ती गरेर त्यस्तो मसँग सधैँभरि रिसाइसिन्छ? हजुर मैले घरधन्दा गरेकै छु, बुवा हजुरलाई टाइममा खुवाएकै छु, हजुर चाहिँ दिनरात हल्लेको छ, घुमेको छ, डुलेको छ, अनि घर आएको छ, मलाई कराएको छ। मैले के गरेँ त्यस्तो? मेरो गल्ती देखाइछौ पहिला।
म चाहिँ भने यहाँ हजुरलाई खाना पकाएर कुरेर बस्ने, हजुर चाहिँ खाना खाएर आउने। को छ हजुरलाई बाहिर खाना पकाएर खाना दिने? हँ, कि खाना खाँदिनँ भन्न पर्यो, होइन भने पकाएपछि टाइममा खाना खान आउनु पर्यो नि।
हेर, तेरो काम भनेको घरमा भात पकाउने, घरको काम गर्ने र खाना दिने हो। म कहाँ जान्छु के गर्छु तैँले चासो लिइरहनु पर्दैन। तँलाई के मतलब म जहाँ गए पनि।
हजुरले भने जसरी यो घरमा काम गर्नलाई म यो घरको नोकर्नी होइन, म यो घरको बुहारी हुँ र हजुरको श्रीमती पनि हुँ। यति कुरा हजुरले सम्झिराखिछु। हजुरको श्रीमती भएको कारणले हजुर कहाँ गइसिन्छ के गर्सिन्छ त्यो चासो लिन मेरो कर्तव्य हो र मेरो अधिकार हो। यति कुरा हजुरले याद गर्सेला।
जति चासो लिनुपर्ने लि, तैँले चासो लिएर केही हुनेवाला छैन। धनवीर काजीको छोरा हो बुझिस्। तैँले घरको काम गर्ने, टन्न खाने, घरमा थेचिने, त्यही हो तेरो अधिकार पनि कर्तव्य पनि। एकछिन घरमा आयो किच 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 गरेको छ, घरमा बस्ने मुडै छैन। यसको त अनुहार पनि हेर्न नपऱ्यो हुन्थ्यो।
त्यसो भए हजुरले खाना खाइसिन्न होइन त? टन्न खर आइसक्यो होला नि त दसतिर घुमेर घुम्नु उठेका सन्तान।
भरि ए शान्ति, शान्ति, एक गिलास पानी ल्याउ त। नारायण।
बुवा हजुर, आज बजारतिर जाउँ भनेको एक दुई जोडी लुगा किन्नु थियो। हजुरको छोरालाई पैसा मागेको छैन मसँग पैसा नि भन्नुहोस्।
म दिउँला त, कति पैसा चाहिन्छ? अब पैसा कति लाग्ने हो, मसँग त धेरै छैन, त्यही 2-5 हजार भए लिएर जाऊ।
मलाई त्यति भए पुग्छ बुवा हजुर।
अब यतिले पुग्छ भने त भइगयो नि त। ल ठिक छ, ल 1 2 3 4, जम्मा 5,000 छ, 1,000 मलाई खर्च चाहियो। ल 4,000 लैजाऊ।
हस् बुवा हजुर।
छिटै आउने है।
बुवा हजुर, म छिट्टो गएर छिट्टो आइहाल्छु है।
ल मलाई नि बाहिर जानु छ,
होइन म आइहाल्छु।
तिमी आएपछि म जान्छु है।
हस् बुवा हजुर।
ल जाऊ जाऊ।
तिमी कति माया गर्छौ मलाई?
धेरै माया गर्छु।
साँच्ची हो?
धेरै।
कस्तो थकेला, एकछिन बसौँ न है यता। बस बसौँ। ए कस्तो कुरो रहेछ, बस यता। के छ खबर?
सबै ठिकै छ। अनि हजुरको?
हेर न, तिमीलाई त एकछिन भेटेन भने कस्तो कस्तो हुन्छ कि।
हजुर
के छ अरू?
सबै ठिकै छ। अनि आज कतै गएर केही खाउँ न, मोमो पिज्जा कस्तो खानु मन लागिरहेछ मलाई।
हो साँच्ची हो?
साँच्ची।
जान त हुन्थ्यो, फेरि साँझ पर्न लागिसक्यो, जान भ्याइएला आज?
भइहाल्छ नि, बजारतिर त साँझमै रमाइलो हुन्छ भन्छ।
त्यो त हो, ठिकै छ नि त, तिम्रो इच्छा त्यो पनि पुरा गरिदिनु।
भइहाल्छ नि।
जाउँ त हिँड है। मलाई लान त ओ गाह्रो छ।
ए बुवा नानी कुचो लाउँदै हो?
ए अँ नि दाइ, कुचो लाउँदै हो। दाइ दर्शन दाइ यता बसिछ न।
भाग्य नानी। बुवा नानी यता आऊ त, एउटा कुरो गरौँ भनेको।
हस् हुन्छ। अब त्यसो त दाइ, के थियो कुरो?
होइन, मैले के देख्दैछु, तिमीले आफ्नो बुढो सम्झनु पर्यो नानी।
किन र दाइ, के भयो र?
के भएन भन न, आज दिउँसो तिम्रो बुढाले बाटा केटीको हात समातेर हिँड्दै थियो।
होइन दाइ, हजुरले के भन्दै होइसिन्छ यस्तो?
मैले जे देखेँ त्यही भने। होइन दुलै नानी, तिमी त तुलाएर बस्यौ त, मैले भनेको तिमीलाई विश्वास लागेन?
लाग्छ नि दाइ, हजुरले भनेको कुरा किन विश्वास नलाग्ने? दाइ, उहाँले त्यो केटीको हात समाएर हिँडेको हजुरले आफ्नै आँखाले देखेको हो त? अनि त्यो केटी हजुरले चिनिस्या छ?
हो बुहारी, मैले आफ्नै आँखाले देखेको, तर त्यो केटीलाई मैले चिनेको छैन। ल बुहारी नानी, सत्य कुरा यही हो, तिमीले विश्वास गरे गर, नगरे नगर। ल म त गएँ अहिले।
हस् दाइ।
के खाने?
के खाने?
साउजी यहाँ आउनु त।
के ल्याइन्छ सर म्याम?
2 plate chicken momo steam.
सुन्नु न, एक दिन हजुर र म बजार सपिङ गर्न जाउँ न।
हेर, सपिङ गर्न जान चाहिँ म भ्याउँदिनँ, म पैसा दिन्छु बरु। तिमीलाई के इच्छा लाग्छ त्यो आफै किनेर लाउ न, म किन जानु पर्यो?
अब हजुर जान भ्याउनुहुन्न भनेदेखि म आफै जान्छु। हजुर जहिले नि त्यसै भन्नुहुन्छ।
मैले त्यस्तो भन्न लागेन नि लाठी, तिमी कुरै बुझ्दैनौ कि। मेरो कामै त्यसै छ, म कति बिजी छु तिमीलाई थाहा छँदैछ नि। बरु पैसा कति चाहिन्छ भन न, म दिन्छु। फेरि मैले भनेको सामान चाहिँ किन्नुपर्छ नि।
ल लिसी हजुर पनि।
ल पहिला मेरो हातबाट खाने तिमीले ल,
होइन, म पहिला खुवाउँछु हजुरलाई।
म खाउँछु कि मै खाउँछु।
म खुवाउँछु हजुर। खाइसक्नु खाइसक्यो खाइसक्यो।
मिठो छ नि। सुन न,
भन्छु।
अब चाहिँ मैले अस्ति भनेको थिएँ नि सामान, त्यो जसरी नै किन्ने है।
हजुर हजुर भइहाल्छ नि। अब हजुरले भनेपछि म किन्दिनँ होला त?
फेरि अस्ति जस्तो ढाँट्ने हो कि के थाहा।
किन ढाँट्नु, ढाँट्दिनँ म।
ल यो पैसा लिइराख अहिले है, राख, अनि सामान किन्ने मलाई देखाउनु। फेरि पछि मलाई धोका दिने त होइनौ नि।
किन दिनु हजुरलाई मैले धोका?
साहुजी बिल ल्याउनु न। अब अहिलेलाई ढिला पनि भइसक्यो, अब हामी लाग्नुपर्छ है।
हस्।
भाइ बिल नै लिएर आऊ ल। बिल आयो।